साथीहरू, म आज भेडै भेडाको देशमा आएको छु। तपाईँलाई थाहा छैन होला, यो देशमा मान्छेभन्दा धेरै भेडा छ। यो देशको पपुलेसन झन्डै झन्डै 53 लाख जति छ भने भेडाको जनसङ्ख्या चाहिँ 2.5 करोड जति छ। एकजनाको भागमा 5वटा भेडा पर्छ। म अन्त कहीँ नभएर नेपाल जस्तै डाँडाकाँडा भएको अस्ट्रेलियाको नजिकै रहेको न्युजिल्यान्ड भन्ने देशमा आएको छु र मेरो पछाडि तपाईँले ठुलो भेडा फार्म देखिरहनु भएको छ। यस्तो भेडा फार्म चाहिँ न्युजिल्यान्डमा 16,000 जति छ र न्युजिल्यान्डको अर्थतन्त्रमा भेडाको एकदमै महत्त्व छ। खास गरी 1787तिर चाहिँ ब्रिटिसहरू न्युजिल्यान्डमा आए, खास गरी क्याप्टेन कुक, र त्यही बेलामा केही थान भेडाहरू ल्याएर यहाँ पालन सुरु गरियो। पछि यो फस्टाउँदै फस्टाउँदै यति ठुलो भयो कि अहिले न्युजिल्यान्डभरि नै यति राम्रोसँग भेडा पालन हुन्छ। तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ र आफ्नो घरलाई अझ सुन्दर बनाउन चाहनुहुन्छ भने हाम्रो विज्ञापन सहयात्री गोर्खा फ्लोरिङका राम्रा राम्रा फ्लोरिङहरू, हाइब्रिड, लेमिनेट जस्ता फ्लोरिङहरू छ, त्यो तपाईँले फ्याक्ट्रीकै मूल्यमा पाउन सक्नुहुन्छ। अस्ट्रेलियाको सबैजसो सहरमा छ। थप जानकारीका लागि तपाईँले gorkhaflooring.com.au login गर्न सक्नुहुन्छ। र भेडाको ऊन, मासु, दुध मात्रै होइन कि त्यो दुधको चिज बनाएर पनि संसारभरि बिक्री वितरण गरिन्छ। झन्डै 1 लाखभन्दा बढी मानिसहरूले यही भेडा फार्मबाट जागिर पाएको छ र न्युजिल्यान्डको अर्थतन्त्रको झन्डै झन्डै 1% जति हिस्सा यो भेडा क्षेत्रले ओगटेको छ। वर्षको 3 बिलियन न्युजिल्यान्ड डलर जति चाहिँ योगदान यो भेडाकै क्षेत्रबाट न्युजिल्यान्डको अर्थतन्त्रमा गइरहेको छ। खास गरी तपाईँले देख्न सक्नुहुन्छ, न्युजिल्यान्डमा धेरै हिमालहरू छ, चिसो पनि वातावरण हुन्छ र हिमालबाट आउने चिसो हावाका यस्ता फाँटहरूमा, त्यस्तो खालको पाखाहरूमा, लेकहरूमा चाहिँ भेडाका लागि असाध्यै सुहाउँदो हावापानी हुँदो रहेछ र त्यहाँ भेडा खेती फस्टाएको छ। र यो भेडाको ऊन चाहिँ चाइना पुग्छ, अस्ट्रेलिया पुग्छ, संसारको थुप्रै देशहरू पुग्छ र त्यसबाट बनेका राम्रा राम्रा मुलायम कपडाहरू संसारभरिका मान्छेले लगाउँछन् र निकै व्यवस्थित तरिकाले भेडा खेती गरिन्छ। यहाँनिर तपाईँले तार देख्नुहुन्छ, काँडे तारहरू, या अलिकति इलेक्ट्रिसिटी बिजुली पनि लगाइएको छ र यसरी ठुलो ठाउँमा नेचुरल्ली नै घाँस खाएर भेडाहरू चाहिँ बाँचिरहेको छ र एकदमै स्वस्थ छ र न्युजिल्यान्डको भेडाको मासु असाध्यै लोकप्रिय पनि छ संसारभरि। र तपाईँलाई थाहा छ, नेपालमा पनि खास गरी गुरुङ समुदायले चाहिँ सदियौँदेखि भेडा पालन गर्दै आइरहेको छ र न्युजिल्यान्डमा जस्तो व्यवस्थित तरिकाले, व्यावसायिक तरिकाले अझै पनि नेपालको भेडा पालन फस्ट्याउन सकेको छैन। एउटा निश्चित समुदायले बाहेक देशैभरिको उच्च पहाडी क्षेत्रहरूमा हामीले भेडा पालनलाई व्यवस्थित गर्ने हो भने यो भेडाले पनि नेपालको अर्थतन्त्रमा ठुलो योगदान दिन सक्छ होला। तपाईँलाई के लाग्छ, कमेन्टमा लेखिदिनुहोला। टेक स्किल इन्स्टिच्युटले अस्ट्रेलियामा IT पढिरहेका विद्यार्थीहरूलाई जागिरमा जानका लागि जब रेडी प्रोग्राम गराइरहेको छ। यो कोर्स पढेर पनि तपाईँले आइटीमा जागिर पाउनु भएन भने तपाईँको शुल्कको 50% फिर्ता गरिदिने टेक स्किलले जनाएको छ।